इभिनिङ साथीहरु, फेरि पनि स्वागत छ हजुरहरुलाई मेरो नयाँ ब्लगमा। साथीहरु के छ हालखबर, संसारमा छ होला नि। आज फ्राइडेको दिन है, म आज यता सुक साल्मियातिर घुम्न आएको है। यहाँ मान्छेको रमझम छ। अब भन्नुपर्दा आज फ्राइडे है, फ्राइडेको दिनमा सबैजना यहाँ घुमफिर गर्न आएको हुन्छ है। तपाईहरुमा ब्याक क्यामेरा गरेर सबै देखाउँछु यहाँको रमझमहरू कस्तो कस्तो छ भन्ने कुरा है। ल हेर फ्राइडे, आज फ्राइडे, आज साल्मियातिर मान्छेको चहलपहल धेरै छ, झिलिमिली सहरहरू है। अब साँझको बेलामा त धेरै राम्रो देखिन्छ नि। ल हेर्नुहोस् साथीहरू, यतातिर ठुल्ठुलो मार्केटहरू छ है। जस्तै अब भन्नुपर्दा ग्रान्ड हाइपर यतै छ, बिआइजी यतै छ है। अब सबैले पैसाहरू पठाउनु पर्यो, किनमेल गर्न पर्यो भने यतै हो गर्ने है, घुमफिर पनि यतै हो। राम्रो छ साथीहरू। आज चाहिँ अलिअलि ऋतुवा पनि छ र चिसो हावा पनि चलेको छ भन्नु पर्यो। यहाँको मौसमको कुरा गर्दाखेरि है, वातावरण सफै छ। अब चिसो चिसो हावा पनि चलेको छ है साथीहरू। यो साल्मियामा चाहिँ यहाँ चाहिँ नेपाली होटलहरू पनि धेरै छ। अहिले नेपाली होटलहरू दिन दिन थप्दैछ। पहिला हिमालयन रेस्टुरेन्ट मात्रै थियो भने अहिले गोर्खा रेस्टुरेन्ट छ, चौधरी आएको छ है। अनि माउन्ट एभरेस्ट पनि आएको छ। यता ग्रान्ड हाइपर हो, यता ग्रान्ड हाइपर छ साथीहरू। यस्तै छ यहाँको वातावरणहरू, चहलपहलहरू है। हरियो बोट बिरुवाहरू पनि छ, पार्कहरू पनि छ, मान्छेहरू बस्ने है। त्यही भएर प्रायः जसो मान्छेहरू यहाँ आउँछ छुट्टीको दिनमा रमाइलो गर्नलाई। त्यही हो, मेरो भिडियो हेरिदिनु होला। अनि साथीहरू तपाईँहरू साथ सपोर्ट गरिदिनु होला, मलाई माया गरिदिनु, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला साथीहरू। म चाहिँ हजुरहरूको सामु यो बिन्ती गर्न चाहन्छु। अझै ऋतुवा पनि छ क्या, ऋतुवा हेन्डिमेट पनि छ, हेन्डिमेट के के भन्छ त्यो पनि छ। अब म फेरि यसो यता घुम्न आएको, सानो क्लिप लिइदिउँ भनेर है, यस्तो अन्यथा चाहिँ नसोच्नु होला। अब भन्नुपर्दा साथीहरू यस्तो छ यहाँको वातावरणहरू। यतापट्टि यस्तो मार्केटहरू छ है, मान्छे कति कति यहाँ चाहिँ धेरै जसो फिलिपिनहरू आएको हुन्छ है। फिलिपिनहरू मार्केट, फिलिपिन मार्केट भन्दा पनि हुन्छ। यहाँ बढी फिलिपिनहरू चहलपहल हुन्छ। यतापट्टि गरगहनाहरू छ, यतापट्टि गरगहनाको छ भने चाहिँ यता गरगहनै छ है। यहाँ त रेस्टुरेन्टहरू पनि यतै छ। रेस्टुरेन्टहरू अब के खाने है, इन्डियन खाना खाने कि नेपाली खाना खाने कि चाइनिज खाना खाने कि फिलिपिनी खाना खाने कि है, सबै छ यहाँ। अब सस्तोवाला कपडा किन्ने कि महँगोवाला किन्ने, सबै हरेक किसिमको सपिङ मलहरू पनि छ यहाँ। सस्तो खालको खोजे पनि सस्तोवाला छ, महँगो खालको खोजे पनि महँगोवाला छ है। त्यही भएर साथीहरू यस्तै छ। अनि साथीहरू तपाईँहरू मेरो भिडियोको कसले कहाँबाट हेर्नुभएको छ यसो कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला। यो चाहिँ हाम्रो नेपाली रेस्टुरेन्ट हो यो। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट हो, फिलिपिनो खाना पनि पाउँछ, इन्डियन खाना पनि पाउँछ, नेपाली खाना त भइहाल्यो अब है। त्यही भएर साथीहरू राम्रो छ साल्मियाको एरिया चाहिँ। बिचबिचमा पानीको उसहरू पनि छ, सानो सानो तलाउहरू छ। हरियाली छ है। अर्काको देश त पुरा सफा वातावरण है, मिलाएर राखेको। उता चिकन किङ छ, सबै छ यहाँ। यो पार्क हो साथीहरू, त्यही हो। अनि साथीहरू जिन्दगीको केही भरोसा छैन, दुई दिन बाँचुन्जेल रमाइलो गर्नुपर्छ, मोजमस्ती गर्नुपर्छ होइन, फेरि चिन्ता लिएर बस्ने होइन, एक बारको जिन्दगी हो। अब पैसा पठाउनु परे पनि यहाँ पैसा पठाउने ठाउँ छ, अल्मुला ब्याङ्क, अल्मुला एक्सचेन्ज छ है, नादा छ, अल्मुजेन छ, ब्याङ्कहरू पनि सबै छ यहाँ। पैसा पठाउनु पनि, पैसा पठाउने सुविधाहरू पनि छ है। सबै सपिङ मलदेखि अब यो घरेलु सामानहरूदेखि पैसा पठाउने सबै व्यवस्था छ। त्यही भएर यहाँ मान्छेहरू धेरै हुन्छ यो साल्मिया एरियामा। आज त नेपालको पैसाको रेट पनि राम्रो छ, 442।
25,000 सम्म पठाउने भने 445, 25,000 देखि माथि 50,000 सम्म पठायो भने 442, त्यसरी छ साथीहरू। लेडिजहरू सुजहरू पनि छ यहाँ है, सस्तो, यो सस्तो मार्केट हो, सस्तोमा पाउँछ। लेडिज सुजहरू पनि छ है। अब कुन खालको सुजहरू लगाउने छ यहाँ। राम्रो राम्रो सुजहरू छ, किनमेल गर्न आउँदा हुन्छ साथीहरू। साथमा पार्किङ छ, पार्कहरू छ है, मान्छे बस्ने पार्क, रेस्टुरेन्टहरू छ, पुरा व्यवस्थित छ साथीहरू। म्याकडोनल्ड खाने कि केएफसी खाने कि है, सबै। अनि अरू कुरा त साथीहरू यस्तै छ विदेशको जिन्दगी। यसो फुर्सदको समयमा बाहिर निस्कियो भने त्यही हो, सानो सानो राम्रो ठाउँ भेट्यो भने यसो भिडियो गर्छु अनि हजुरहरूसम्म पुर्याउने छु है। हेर्नु होला, हेर्नु, इन्जोय लिनु होला मेरो भिडियो हेरेर भए पनि। यस्तो छ, राम्रो ठाउँ छ। पसिना पुस्दै हिँड्नु त गर्मी छ क्या साथीहरू अहिले त। अनि आजको भिडियो यही हो साथीहरू है। यसो मलाई साथ सपोर्ट गरिदिएर, हजुरको साथ सपोर्ट एकदम खाँचो छ क्या मलाई साथीहरू। प्लिज साथीहरू, मलाई एक वर्षभित्रमा के अरे 1000 सब्सक्राइब पुऱ्याउनु पर्ने छ। प्लिज पुऱ्याइदिनु होला हजुरहरूले, माया गरेर है, साथ सपोर्ट गरिदिनु होला। आशा गर्दछु हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहुन्छ भनेर। साथीहरू, परदेशको भूमिबाट मैले हजुरहरूसँग साथ सब्सक्राइबको बिन्ती चढाउँछु। बोली त अब त्यति स्पष्ट छैन मलाई, मेरो त्यति बोली तरिका पनि छैन, म त एकदम बनाएर पनि बोल्न आउँदैन फेरि है। म कस्तो छ त्यस्तै हो, मेरो ठेक भाषा यही हो है। अब भिडियोहरू पनि त्यति उ गर्न जान्दैन कि, एडिट गर्न पनि जान्दैन है। मलाई जस्तो त्यसै त्यस्तै हालिदिने हो। त्यो त्यही भएर साथीहरू अलि मेरो सब्सक्राइब नबढ्नुको कारण त्यही जस्तो लाग्छ कि अब न बोल्ने तरिका छ न भिडियो राम्रो छ, त्यही भएर पनि अब राम्रो भिडियो बोल्ने तरिका राम्रो भए त त्यही पनि सब्सक्राइब बढ्थ्यो होला। त्यो भिडियो नराम्रो भएर पनि होला क्या, त्यस्तै लाग्छ। अब के भन्छ साथीहरू, त्यही हो, हामी जस्तो दुःखी गरिबले साथ सपोर्ट गरिदिनु होला, त्यही हो, के भन्नु छ र। यताको वातावरणहरू यस्तो छ, घरहरू यस्तो छ है। यो सबै सपिङ मलहरू हो साथीहरू। यता चाहिँ मेन रोड, यतापट्टि पुरा मेन रोड छ है। साँझको बेलामा झिलिमिली छ, पुरा राम्रो देख्छ है। उतापट्टि सबै ठुल्ठुलो बिल्डिङहरू छ, यतापट्टि सबै ठुल्ठुलो बिल्डिङहरू पुरा, त्यो सबै रेन्टमा बस्ने घरहरू हो। यहाँ भनेको अब सबै कामदार गर्नेहरूले राख्ने, अब कोही अब कोठा लिएर बसेको हुन्छ, कोही कम्पनीले कोठा लिएर राखिदिएको हुन्छ है। त्यसरी यो ट्याक्सी पार्क हो, ट्याक्सीहरू पुरा यो ट्याक्सी पार्क हो। जति पनि कोही कहीँ जान्छ भने यहाँ आएपछि ट्याक्सी पाउँछ, ट्याक्सी पार्क हो यो। अनि जिन्दगानी दर्पण छाया कुवेतको माया दायाँ र बायाँ भन्ने गर्छ। मेरो त फेरि मेरो मुखमा त्यही आउने त फेरि है। अब त नेपालमा चाडबाड पनि आएको छ है। अब त जनै पुग्ने, अब कृष्ण जन्माष्टमी आयो, कृष्ण जन्माष्टमी कहिले छ चाहिँ, अनि कृष्ण जन्माष्टमी पछि तिज आउँछ, अनि तिज सक्ने बित्तिकै फेरि दसैँ आउँछ है। तर हामी परदेशी त के तिज के दसैँ के तिहार, अब एक नासै हामी त अब के अरे अन्धो गोरुले औँसी नपुग्ने भनेपछि हामी त अब के भने अब दसैँ आए पनि तिहार आए पनि अब काम गरिहाल्नु गर्नै पर्छ, न दसैँ मनाउनु पर्छ न तिहार मनाउनु पाउँछ, त्यही हो। गर्दाखेरि जे जस्तै भए पनि अब नेपालमा भएको आफ्नो आफन्तहरू, मेरो युट्युब साथीहरू, परिवारहरू है, दसैँ तिहार राम्रोसँग मनाउनु होला, चाडबाड राम्रोसँग मनाउनु होला। चाडबाडलाई चाहिँ चाडबाडको रूपमा मनाउनु होला, त्यो फेसनको रूपमा तडक भडकको रूपमा नलिनु होला है। चाडबाडमा चाडबाडको रूपमा राम्रो तरिकाले मनाउनु होला, साधारण तरिकाले कसरी हुन्छ अब पुरानो रीतिरिवाज अनुसारले मनाउनु होला। त्यो के अरे झलक र मलक तडक भडक ठुल्ठुलो पार्टी प्यालेसमा गएर मनाउने गरी चाहिँ त्यो चाहिँ एकदम नेपालमा आजभोलि एकदम विकृति छाएको छ क्या, त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। किनभने अब
आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो वेशभूषालाई फलो गर्नुपर्छ, म त्यही भन्न चाहन्छु।
ल हेर, यहाँ त चम्पा चमेलीहरू पनि थुप्रै छ है। चम्पा चमेली, चम्पा चमेली भनेर बुझ्छ होला है। अब कुन देशको चम्पा चमेली हेर्ने, सबै देशको चम्पा चमेलीहरू यहीँ छ साथीहरू। ल हेर्नु। अरू त पनि मेरो प्यारो प्यारो साथीहरूलाई, मेरो प्यारो प्यारो साथीहरूलाई, यो मेरो युट्युब फ्यामिलीहरूलाई सकभर राम्रो भिडियो ल्याइदिने कोसिस गर्छु, माया गरिदिनु होला। हाम्रो फिलिपिन दिदीबहिनीहरू चम्पा चमेलीहरू आइसक्रिम खाँदैछ। अब गर्मीको बेलामा आइसक्रिम पनि मिठो हुन्छ नि है। अनि साथीहरू यस्तै छ जिन्दगी। सबैले आइसक्रिम खाएको छ पार्कमा बसेर। आनन्द छ क्या ठाउँ पनि। यहाँ त बस्ने पार्कहरू पनि छ, अब रेस्टुरेन्टहरू पनि छ है। के खाने सबै पाउँछ। आइसक्रिम खाने कि के अरे चिकन चिल्ली खाने कि बिरयानी खाने कि है, के अरे केएफसी खाने कि सबै पाउँछ। अब सोर्मा खाने कि परोठा खाने कि चपाती खाने कि चिया पिउने कि है, के आइसक्रिमहरू यसरी यसरी बस्छ चिसोहरू बेच्नेलाई। अब तिमीले कस्तो खालको खाने सबै पाउँछ। एकदम राम्रो ठाउँ छ कि यहाँनिर चाहिँ। छुट्टीको दिन यहाँनिर चाहिँ एकचोटि त आउनु मन लाग्छ कि, एकदम ठिक छ कि वातावरण सबै शीतल, आज शीतल शीतल हावा चल्दैछ। अन्त फ्राइडेको दिन पनि मान्छे त कति कति हो, त्यही भएर ठाउँ पनि राम्रो छ कि ठाउँ त। हरेक मान्छेहरू आउँछ यहाँ, हरेक ठाउँको मान्छेहरू आउँछ यहाँ घुम्नको लागि। अब यतापट्टि अब सबै मार्केटहरू छ है, मार्केटहरू छ, ज्वेलर्सहरू पनि छ, गरगहनाको उसहरू पनि छ। ल हेर, लेडिजको लागि चाहिँ लेडिजहरू गरगहनाको लागि राम्रो राम्रो छ। यो चाहिँ लेडिजको लागि हो, लेडिजको गरगहनाको लागि। यता ग्लासको सब छ है। त्यस्तै हो साथीहरू। अनि साथीहरू तपाईँहरू चाहिँ आज म चाहिँ फ्राइडे मार्केट, फ्राइडे यो सोक साल्मियाको फ्राइडे मार्केटमा देखाइदियो। फ्राइडे मार्केट कस्तो लाग्यो यसो कमेन्ट गरेर भनिदिनु होला है। मेरो भिडियो हेरेर यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब चाहिँ प्लिज साथीहरू, दिनमा एकजनाले सब्सक्राइब गरिदिए पनि कति राम्रो हुन्छ नि है। सब्सक्राइब कहिले पनि बढ्दैन। आशा गर्दछु आउने दिनहरूमा साथीहरूले सपोर्ट गरेर मेरो सब्सक्राइब बढाइदिन्छ भन्ने। ल साथीहरू है, अरू त के भन्नु छ र, यही हो आजको मेरो भिडियो। मेरो युट्युब फ्यामिलीहरूको लागि छोटो सर्टकट भिडियो यही हो। अब फ्राइडे मार्केट देखाइदियो, फ्राइडेको मान्छेको रमझम पनि देखाइदियो के अरे है। त्यस्तै छ, आनन्द छ क्या ठाउँ पनि होइन, कस्तो राम्रो कुखुराहरू छ है। मान्छेहरू बस्छ यहाँ, आनन्द लाग्छ क्या बस्नु नै आनन्द छ ठाउँहरू। ल हेर कति राम्रो ठाउँ छ, हरियो छ यो पार्कहरू पनि, मान्छेको रमझम छ है। यो त पिज्जा हट छ है। त्यही भएर मान्छेहरू कति हो कति हो मान्छेहरू त। मान्छेहरू बस्छ यहाँ, बस्छ, कोही चिया खान्छ, चिया खान्छ, चिया खान्छ, पानी पिउनेले पानी, आइसक्रिम खानेले आइसक्रिम है। यता हाइपर बिक्सी हाइपर छ, उतापट्टि ग्रिन हाइपर छ है। यो चाहिँ बिक्सी हाइपर हो है। त्यही भएर साथीहरू ल आज उतापट्टि एमआरजी छ है। एकदम पाइक पर्ने ठाउँ छ कि यो ठाउँ चाहिँ, जताततैबाट आउँछ है मान्छेहरू घुम्न। साँझको बेला एकदम चिसो हावा चलेको छ, मजा छ कि ठाउँ पनि है। त्यही भएर साथीहरू ल हजुरहरूलाई मैले साल्मियाको फ्राइडे मार्केटमा देखाइदियो। कस्तो लाग्यो भिडियो, राम्रो नराम्रो कस्तो लाग्यो, यदि मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ 10 औँला जोडेर बिन्ती गरेर भन्छु हजुरहरूलाई, प्लिज मलाई साथ सपोर्ट गरिदिनु, मेरो भिडियोलाई माया गरिदिनु, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ मैले समाप्त गर्न चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।